तर पनि राजनीतिक जीवनमा कस्तो हुँदो रहेछ भने कोही कोही बेला यसो पार्टी यसो ओह्रालो लागेको छ कि भने जस्तो भएपछि मान्छेलाई काङ्ग्रेस छोडौँ छोडौँ लाग्ने हुँदो रहेछ क्या कतिलाई, होइन छैन जस्तो छ भविष्य भन्ने लाग्ने यस्तो चरण धेरै आयो काङ्ग्रेसको राजनीतिक जीवनमा। अनि कतिपय मान्छेलाई के छ भने मिसन 84 भनेर घोषणा गरिदिएछ। मिसन 84 भनेको के भन्दा मिसन 84मा चाहिँ जित्ने, 84मा चाहिँ बलियो हुने, 84मा चाहिँ बहुमत ल्याउने। 74मा चुनाव भयो 79को चिन्ता, 79मा चुनाव भयो 84को चिन्ता, 84मा चुनाव भएपछि 89को चिन्ता, अनि देशको चिन्ता चाहिँ कहिले हो? मिसन 84 भनेर 84मा काङ्ग्रेसले जित्ने कि नयाँ दलले जित्ने कि एमाले जित्ने कि माओवादीले जित्ने थन्क्याएर राखिदिउँ। मिसन 84 नै मिसन 94को कुरा गरौँ न। यो देशको भविष्य अबको 15 वर्षमा के बनाउन सक्छौँ, कहाँ पुर्याउँछौँ हामी भन्ने कुराको चिन्ता गरौँ। काङ्ग्रेसको, एमालेको, माओवादीको चिन्ता पछि गर्दा पनि हुन्छ, तर अहिले चुनाव भइसक्यो, सरकार बनिसक्यो, स्थानीय तहमा सरकार छन्, प्रदेशमा सरकार छन्, केन्द्रमा सरकार छन्, जसले जित्यो होला, हामी कोही जित्यौँ होला, कोही हार्यौँ होला, तर जनताका प्रतिनिधि सबै छन्, जुन दलका भए पनि, जुन आस्थाका भए पनि, जुन रङका भए पनि, जुन रूपका भए पनि, जुन वर्गका भए पनि। अब 4 वर्ष देशलाई बनाउने चिन्ता गरौँ।